नमस्कार, म दीपक पौडेल। म मध्यमवर्गीय युवक हुँ। 10 वर्ष रोजगारका लागि विदेशमा रगत पसिना र ऊर्जाशील समय खर्चेर आएको व्यक्ति हुँ। मलाई थाहा छ विदेशीको पीडा र उत्पीडक, र मलाई यो पनि थाहा छ परिवारसँगको बिछोड। आज देशका 50 लाखभन्दा बढी कलकलाउँदा युवाहरूले विदेशमा पसिना बेचिरहनु परेको छ। देशमा सास फेर्ने हावा समेत शुद्ध छैन। अरू त के कुरा गरौँ, जबसम्म राजनीति माफियाहरूको भ्रष्टहरूको वरिपरि घुम्छ तबसम्म देशले गति लिन सक्दैन। हामीले देशको शिक्षा, स्वास्थ्य, यातायात मात्र होइन, देशको मूल नीति राजनीति नै परिवर्तन गर्ने आँट गरेका छौँ। आउनुहोस् प्रण गरौँ, म अब विदेश जान्न, यहीँ स्वरोजगार बन्नको लागि राजनीतिको परिभाषा बदलौँ। यही मङ्सिर 14 गतेको उपनिर्वाचनमा साझा पार्टीको तराजु चिन्हमा मतदान गरिदिन हार्दिक अनुरोध गर्दछु। नबिर्सिनुहोस्, साझा पार्टीको तराजु चिन्हमा मतदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी विकृति राजनीति गर्दैनौँ र हामी क्षमता र इमान्दारीको राजनीति गर्छौँ। अब सोच बदलौँ, देश बदलिन्छ। तपाईँहरूको जय होस्, नेपालको जय होस्।